नमस्कार सर,
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु, ठिक छु।
म आज रोशन जनकपुरीसँग कुरा गर्दैछु जनकपुरमा। उहाँ लामो समयसम्म कम्युनिस्ट राजनीतिमा हुनुहुन्थ्यो, पार्टीगत हिसाबले पनि सक्रिय हुनुहुन्थ्यो, साहित्य लेखनमा पनि हुनुहुन्थ्यो। पार्टी सङ्गठन त सायद अहिले छोड्नु भएको जस्तो लाग्छ, तर वामपन्थी चिन्तन लेखन सबै कुरामा सक्रिय हुनुहुन्छ र राजनीतिलाई, राष्ट्रिय राजनीतिलाई एकदमै नजिकबाट निहाल्नुहुन्छ, तिखो हिसाबले लेख्नु पनि हुन्छ। म अलिकति यहाँबाट जनकपुरबाट हेर्दाखेरि देशलाई कस्तो देखिया छ, मधेसलाई कस्तो देखिएको छ र यो चुनावी माहौल कस्तो छ, जेनजी विद्रोहपछिको परिस्थितिलाई उहाँले कसरी हेर्नु भएको छ, त्यो बारेमा कुरा गर्दैछु। सरलाई स्वागत छ।
धन्यवाद।
सरले यो खास गरी जुन वस्तुस्थिति नेपालमा भयो नि जेनजी विद्रोहपछिको, र अहिले हामी एउटा चुनावी प्रक्रियामा प्रवेश गरेका छौँ, अहिले त जताततै हेऱ्यो भने चुनावी माहौल चलिरहेको छ, यो अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले, एउटा लामो राजनीतिक पृष्ठभूमिलाई को अनुभव पनि तपाईँसँग भएको कारणले?
हजुर हजुर हजुर। यो मलाई लाग्छ एउटा जङ्क्चर, नयाँ जङ्क्चर हो यो। एउटा निरन्तरता आइरहेकोमा सामान्य एउटा थोरै एउटा घुम्ती, सानो घुम्ती एउटा भए जस्तो हो। यति उथल पुथलै गर्ने सिधो होइन। आउने दिनमा यसले के नयाँ नै थपिने त केही होइन, किनभने चरित्रगत रूपमा पुरानै हो। तर राजनीतिक सत्ता जुन अहिले चलिरहेछ, यो सत्ताको उसमा गर्ने हो भनेपछि थोरै फन्को मारे जस्तो, केही नयाँहरू छिर्न थाले जस्तो,
नयाँ शक्तिहरू,
नयाँ शक्तिहरू, केही नयाँ सामान्यतः प्रवृत्तिहरू, राजनीतिक प्रवृत्तिहरू पनि नयाँ किसिमबाट आउन थाले जस्तो म हेर्छु क्या।
त्यो कस्तो प्रवृत्ति अलिकति त्यसलाई व्याख्या गरिदिनुहोस् न।
अब अहिलेसम्म म के हेर्छु भनेपछि तपाईँले नेपाली राजनीतिको जुन सुरुदेखि एउटा आधुनिक राजनीति 7 सालबाट जुन सुरु हुन्छ नि, त्यो राजनीति हेर्दा पनि एउटा लेफ्ट ओरिएन्टेड पोलिटिक्सहरू यहाँ बढी भइरहेको देखिन्छ कि त्यो नेपाली कङ्ग्रेस जति बेला 7 सालमै जब राणा विरुद्ध आयो भने त्यसपछि थोरै अग्रगामी चिन्तनहरू, आधुनिक राजनीतिका चिजहरू के त्यहाँ देखिन्थ्यो। त्यहाँ चाहे लोकतन्त्र होस्, समावेशिता होस्, दलितका कुराहरू हुन्, पिछडा वर्गका कुरा हुन्, अब पछि पारिएका उत्पीडित समुदायको हुन्, त्यो काङ्ग्रेसले पनि सुरु गर्दाखेरि त्यहीँबाट सुरु हुन्थ्यो कि पछि त्यो विकास हुने, त्यसलाई पञ्चायतकाल आएपछि एउटा दबाउन खोजे पनि राजनीतिक मेन स्ट्रिमको पोलिटिक्स जुन थियो त्यसमा मालेहरू अगाडि आए, अर्को मार्क्सवादीको अर्को जो माओ विचार मान्नेहरू थिए तिनीहरू अगाडि आए। स्वयं कङ्ग्रेसभित्र पनि एउटा समाजवादको, एउटा प्रजातान्त्रिक समाजवादको प्रदीप गिरी टाइपका लिडरहरू त्यहाँ डेभलप भइरहेका थिए, जो के अरे उसको बीपी कोइरालाको लाइनको जुन एउटा थियो सोसल डेमोक्रेटिक पोलिटिक्स, तिनी डेभलप भइरहेको थियो कि त्यो माओवादी आन्दोलनले त्यसले एउटा नयाँ उचाइ दियो।
हजुर।
त्यहाँ ती चिजहरूले मूर्त रूपमा राष्ट्रिय एजेन्डामै सामेल गराए तिनीहरू। त्योभन्दा पहिला बहसमा थियो भनेपछि माओवादी जनयुद्धले त्यसलाई एजेन्डामै सामेल गराएको थियो। उनीहरूले त्यही राजनीतिक एजेन्डा बनाएर अगाडि बढे कि त्यो एउटा अगाडि आइरहेको थियो। अहिले हामी के, त्यस कारण मैले के भनेपछि एउटा लेफ्ट ओरिएन्टेड ऊ थियो कि जसमा जो जो
ए नेपाली राजनीति एक खालको वामपन्थीतिर ढल्केको थियो, चाहे त्यो कम्युनिस्ट पार्टी होस् अथवा नेपाली कङ्ग्रेस होस्,
हो तपाईँ यसो पनि लिन सक्नुहुन्छ, नेपालमा अहिलेसम्म समाजवादको विरोधी कुनै पनि राजनीतिक शक्ति थिएन,
संविधानमै समाजवाद उन्मुख भन्ने शब्द परेको छ, राखिएको छ।
समाजवादै हुन्छ। त्यति मात्रै किन, अझ एक्सट्रिम सोचौँ, त्यहाँ त्यो राजतन्त्रवादीहरू के राप्रपाहरू के पनि उनले होइन हाम्रो पनि यहाँ खालको समाजवाद हो भन्ने खाला नि। यो अहिले के अरे जेनजीको जुन उथल पुथलहरू देखियो, त्यो उथल पुथल पछि एउटा के देख्यो भने एउटा नयाँ आइडियोलोजी जस्तो क्यापिटलिजमको पक्षमा ओपेनली उभिनेहरू यहाँ नेपाली राजनीतिमा छिर्न थाले, त्यस्तो खाले त्यो चाहिँ देखिन्छ।
ए
मैले त्यसरी त्यहाँ घुम्ती, सानो घुम्ती, यद्यपि चरित्रगत रूपमा त पुराना राजनीतिक दलहरूभित्र पनि दलाल पुँजीवादहरू या पुँजीवादी थट्सहरू त्यहाँ सोच्ने तरिकाहरू परिरहेको थियो, तर ओपेनली तिनीहरू थिएनन्।
हो।
अहिले आएर एउटा शक्ति यसरी देखिन्छ जसले अब आउने दिनहरूमा तिनीहरूले ओपेनली होइन समाजवादको विकल्प पुँजीवाद हो भन्ने खालको एउटा आउन थालेको जस्तो अनुभव मैले गरेको छु। मैले यही चिज देखेको छु।
ए यसरी हेर्दाखेरि के देख्नुहुन्छ सर, योभन्दा अगाडि नेपालको राजनीतिमा अब कम्युनिस्ट पार्टीहरू त विभिन्न पार्टीहरू थिए नि त, जस्तो रिसेन्टली पनि अब एमाले, माओवादी लगायतको पार्टी भए, पहिले पहिले त झन् सानो समूहहरू पनि थिए, अहिले पनि नेमकिपा लगायतको समूहहरू छ होइन।
हजुर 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 हजुर
अनि अर्कोतिर काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस होइन, काङ्ग्रेस र कम्युनिस्ट बिचको प्रतिस्पर्धा हो नेपालको राष्ट्रिय राजनीति। अब राप्रपाहरू यिनीहरू सानो स्केलमा भए, पछि मधेसवादी दलहरू एउटै उसमा आए, तर क्षेत्रीय शक्ति जस्तो बन्न पुगे। तर अब सिनारियो हेर्दाखेरि जुन नयाँ दलहरू जन्मिरहेका छन्, यो बिचमै पनि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले अब अहिले चुनावमा होमिएको छ।
हजुर
यो पार्टी भन्नुहोस्, हर्क साम्पाङको पार्टी भन्नुहोस्, कुलमान घिसिङले खोलेको पार्टी भन्नुहोस्, जुन नयाँ नयाँ पार्टीहरू अहिले आइरहेको छन् उनीहरू प्राय धेरै त नन कम्युनिस्ट पार्टीहरू नै इमर्ज भइरहेछ नि त।
हजुर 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 हजुर
कम्युनिस्ट पार्टी भन्दा नि अरू पार्टीहरूको सम्भावनाहरू बढेको देखिन्छ।
हजुर
यो चिजलाई कसरी हेर्नु भएको छ?
हो। अब हुन त अब त्यही त मैले भने कि एउटा नयाँ चिज भइरहेको चाहिँ यो देखियो।
त्यही
अहिलेसम्म त लेफ्ट ओरिएन्टेड थियो, अब विपरीत धाराहरू डेभलप भइरहेको एउटा यो देखिन्छ। अब यिनीहरूले विकासवादको रूपमा आइरहेको छ, डेभलपमेन्ट पार्टीको विकासवादी दृष्टिकोणबाट उनीहरू राजनीतिसँग एजेन्डासँग छोड, अब मात्र देशको विकास गर्नुपर्छ त्यो स्थितिमा।
विकासवाद सही हो जस्तो लाग्दैन कहिलेकाहीँ? देश विकास हुनु पर्यो भन्ने त फेरि आम मान्छेको पनि बुझाइ होला नि त, वाद समातेर विकास भएन भन्ने पनि छ नि त असन्तुष्टि।
होइन, यस्तो छ, होइन यहाँ छ कि विकासको त हामीले अहिलेसम्म कन्भर्ट दुनियाँमा विकास भइरहेछ नि त, तर त्यो विकास कसको लागि भइरहेको छ कि आम मान्छे कहाँ छ त? यो विकास सडक, ठुलो सडक बनाइदिने, को हिँड्नु त्यो सडकमा? आम मान्छेको झुप्रा उखेलेर बनाउने विकासको परिभाषा बदलिसकेको छ नि त। विकासको परिभाषा पहुँच होइन क्या, ठुल्ठुला बिल्डिङहरू हुन्, सडकहरू हुन्, मलहरू हुन्। अहिले त विकास भनेको त्यो भइरहेछ नि त्यहाँ त। आधुनिक खेतीहरू हुन्, तर पुराना पारम्परिक किसानहरूलाई त्यहाँबाट उखेलेर त्यहाँबाट व्यापारिकहरूले भाडामा लिएर चलाउने खेतीहरू होइन त्यो एउटा। यो कस्तो देख्यो भनेपछि यो विकासको चेन्ज भयो। यिनीहरू यो नयाँ धनिक वर्गको विकास। फेरि अर्को के हो भनेपछि राजनीतिक पार्टीहरूले जुन वाद भनिरहेका छन् तिनी विकास विरोधी त होइन नि त, उनले पनि त विकास भनिरहेका छन् नि त। तर उनीहरू के छ भने आम मान्छे। त्यसकारण मलाई के लाग्छ भने यो विकास कुनै नयाँ ट्रेन्ड होइन, नेपालको राजनीतिमा नयाँ ट्रेन्ड त हो, तर विश्व राजनीतिमा नयाँ ट्रेन्ड होइन कि यो।
ए, अहिले नेपालमा जे भइरहेछ त्यो कुरा
नेपालमा विकासवाद भन्ने जुन मैले एउटा जार्गन प्रयोग गरेँ नि, यो विकासवाद बारेमा नयाँ होइन कि।
रास्वपाले समातेको पनि विकासवाद नै हो।
निश्चय निश्चय उनीहरू विकास, उनीहरू तपाईँ हेर्नु भनेपछि उनले अहिले को छन् त त्यहाँ? न कसैको राजनीतिक लेगेसी छ, न कुनै राजनीतिक चरित्र छ। अचानक उनीहरू आएका छन्, एउटा सेलिब्रिटीको रूपमा आएका छन्, चरित्रगत रूपमा भिन्न छैनन् तिनी कि। तिनको जीवनशैली तपाईँ हेर्नु भने पुरा विलासितापूर्ण जीवनशैली छ। उनी आम मान्छेसम्म उनी बस्न चाहँदैनन्। उनीहरू चुनावमा त अहिले त ठाउँ ठाउँमा गइरहेका छन्।
तर यसरी हेर्दाखेरि के देखिन्छ भने रास्वपाले हामीले जसरी व्याख्या गरे पनि, परिभाषित गरे पनि फेरि एउटा ठुलो तब्काको जनताको त समर्थन पाए जस्तो, त्यो लहर जस्तो देखिन्छ नि त।
हजुर हजुर,
त्यो चाहिँ किन भयो होला त, किन भइरहेको छ होला त?
तपाईँ एउटा उदाहरण लिउँ। तपाईँ केही दशक पहिले एउटा इलाहाबादको एउटा चुनाव सम्झिनुहोस्, अमिताभ बच्चनले चुनाव जितेको, हेमवती नन्दन बहुगुणाले हराएको,
अमिताभ बच्चनले अब कलाकारितै छोडेर चुनावमा जान्छु, राजनीतिमा जान्छु भनेर होमिया चाहिँ पछि त फर्किए होइन।
पछि फर्क्यो। त्यो उनको आफ्नो इमान्दारिता भयो, उनी म सक्दिनँ भनेर फर्के। तर यहाँ केही अहिले त एउटा के भने उनी त्यति बेलाको त्यो के अरे लोकप्रियतावादी र विकासवादी दृष्टिकोण उनलाई ल्याउन त अब कङ्ग्रेसले त्यो अरूले पनि त्यहाँ उनलाई ल्याएका थिए, हराए। तर त्यो के देख्यो भने नेपालमा त्यति बेला एक्लै थिए त्यो स्थिति कि अहिले ती जुन सेलिब्रेटीहरू जुन छन् नि तिनीहरू एउटा निश्चित रूपमा एउटा प्रवृत्तिको, राजनीतिक प्रवृत्तिको रूपमा विकास भएको, एउटा सङ्गठित रूपमा विकास भइरहेको। त्यति बेला विकासको प्रश्न थियो, अहिले विकासवादको कुरा छ कि विकास हुनु एउटा कुरा भयो र विकासवादको नाममा एउटा निश्चित विचारधारामा त्यसलाई लपेटेर पुर्याउनु कि ठगी त यहाँ हो नि त। विकास त कङ्ग्रेसले पनि चाहेको हो नि त, माओवादीका राजनीतिक धाराले पनि त चाहेकै हो नि त्यो विकास। उनीहरू पनि विकास गर्ने, उनीहरूले गर्ने हुन त बेमान भयो। अब त्यो अहिले यो संसद यो राजनीतिमा पसेर, नियमित राजनीतिमा पसेर पनि बेमान भयो। तर राजनीतिक उनको एजेन्डा हेर्नु उनी कहाँबाट सुरु गर्न चाहन्थे? उनीहरू तलबाट, आम मान्छेबाट, झुप्राहरूबाट आफ्नो विकास परिभाषित गर्न चाहन्थे।
ए
अब अहिले आएर माथिबाट कि मलबाट विकासको परिभाषा सुरु हुन्छ कि त्यहाँ सडक बनाइदिने, ठुलो सडक होइन, ठुल्ठुलो। अब यथार्थ के हो त? तपाईँ अहिले नेपालमा भइरहेको, विश्वभरि नै अहिले चलिरहेको छ एउटा तपाईँ सडक आधुनिकीकरण अभियान कि संसारभरि चलिरहेको एउटा स्थिति, सहरीकरणको अभियान चलिरहेको छ। त त्यो सही सहरीकरणको ठुला सडक किन बनाउने? मान्छे हेर्नलाई होइन कि? पहिला 8 चक्के ट्रकहरू चल्थ्यो, अब यो त्यो सडकले 100 चक्के सडक त हान्ने भएन कि। उनलाई मान्छेको लागि होइन कि माल पुर्याउन ठुलो गाडी चाहियो कि।
तर मान्छेकै लागि माल होला फेरि होइन।
मान्छे त्यो मान्छे हो र त्यो खरिदार हो, त्यो मान्छे कहाँ हो? त्यो किन्ने मान्छे हो।
यो सर, तर जुन खालको परिवर्तन अहिले भइरहेछ राजनीतिक परिदृश्यमा, यो त अब पुरानो भन्ने गरिएको छ काङ्ग्रेस एमाले लगायतको दलहरूलाई अहिले होइन, त्यो चलन चल्तीको भाषामा।
हजुर हजुर हजुर,
त्यहाँ भएको असफलताले भइरहेको होला नि त, मान्छे अर्कोतिर विकल्पतिर गइरहेको, तपाईँ त्यसरी हेर्नुहुन्न?
म यसो हेर्छु, म विचारको असफलता त हेर्दिनँ, पात्रहरूको असफलता हेर्छु कि त्यसको प्रयोगको असफलता हो कि। नेपाली राजनीतिमा जसरी अहिले पनि सिधा प्रश्न हो नि, अहिले तपाईँ ध्यान दिनुहोस् कि अहिले चुनावमा गइरहेछन् उम्मेदवार, तिनी कहाँ जान्छन्? तिनीहरू आम जनता कहाँ जान्छ, म तिमीलाई यो गरिदिन्छु, म तिमीलाई ऊ गरिदिन्छु, म यो गरिदिन्छु। त्यही गर्न नसकेर त अलोकप्रियता जन्मिन्छ। त्यही गल्ती उनीहरूले गरे कि एउटा अपेक्षा, एउटा राजनीतिक आन्दोलनले उनीहरूप्रति अपेक्षा जन्मायो, त्यो अपेक्षा उनीहरूले पुरा गर्न सकेनन्, अनि त्यो भएर अलिक कमजोर भइरहेको स्थिति हो।
हो।
तर मलाई के लाग्छ भने तपाईँले यसरी म अहिले पनि के हेर्छु भनेपछि नेपालको राजनीतिक अर्थ राजनीतिक संरचनामा अहिले पनि उनीहरू कमजोर छैनन् कि।
को
त्यही तपाईँले भने त्यो कङ्ग्रेस, एमाले, माओवादी कमजोर छैनन् कि।
पार्टीहरू? तर सङ्गठनमा प्रभावमा कमजोर हुन थालेको हो कि त्यस्तो पनि भन्न सकिँदैन अहिले?
मलाई लाग्छ सहरी क्षेत्रमा केही कमजोर हुन सक्छन्, ग्रामीण क्षेत्रमा लामो सङ्घर्ष। तपाईँ जनकपुरमा यहाँ बहस गर्दै हुनुहुन्छ, हामी छलफल गर्दैछौँ, यहाँको एजेन्डा गर्नुहोस्।
हो।
तपाईँ कमला छेउमा जानुहोस् क्या, दुर्ग, त्यहाँका सरोकारहरू के छन्, उनले चिनेका व्यक्तिहरू को छन्। त्यसै कारण मलाई त म पटक पटक भन्ने गर्छु, अब अहिलेको चुनावको हुन त अब परिणाम त पछि आउला, त यो बहसमा पनि हामी अगाडि जाउँला, तर मलाई के लाग्छ भने परिणामहरू धेरै भिन्न हुनेवाला छैनन् कि
ए।
न्यारेटिभ्सहरू खडा हुन्छ। तपाईँ एउटा उदाहरण म तपाईँलाई दिन्छु, जति बेला 10 वर्षको जनयुद्धपछि माओवादी आयो, यो त एक दिनको भदौ 24को, भदौ 23-24को कुरा हो। त्यो यो काठमाडौँ सहर र केही ठुला सहर र केही साना सहरहरू हल्लाएको उथल पुथल हो। माओवादीले त 10 वर्ष नेपालको जरासम्म हल्लाइदियो कि। तर जब संविधान सभाको परिणाम के भयो, आखिर त्यही पुरानो शक्ति आयो कि। त्यो कारण के थियो त? कारण के थियो भने उनीसँग उनीहरूले वर्तमान राजनीतिमा उनीहरूले जरासम्म आफ्नो फिजाएका थिए कि चुनाव परिणामहरू, साङ्गठनिक प्रभाव, स्थानीय अन्तर्विरोधहरू, जातीय संरचनाहरू, धार्मिक प्रभावहरू, अर्थ राजनीतिक सम्बन्धहरू, सुरक्षाका प्रश्नहरू, थुप्रै चिजहरू जोडिएको हुन्छ क्या त्यहाँ। जसलाई तपाईँ एउटा उदाहरण तपाईँ भन्नु, तपाईँ यहाँ सबै यहाँ मानिसहरू विचारधाराकै आधारमा दुईवटा पार्टीमा विभाजित भएका हुँदैनन् क्या। त्यहाँ के हुन्छ भने मानौ गाउँको एउटा हिस्सा कङ्ग्रेससँग गयो, अर्को हिस्सासँग उसलाई सुरक्षा महसुस गर्यो एमालेमा गएको, तेस्रो हिस्साले दुइटैसँग ऊ गर्यो, ऊ माओवादीमा गएको, प्रचण्डसँग गएको, चौथो हिस्साले अब सबै त गएको, म के गरौँ त, सानो सङ्गठन राप्रपामा गएको। चुनावमा यी सबै आधारहरू भूमिका खेलिरहेको हुन्छ कि।
ए, तर यसरी
त त्यस कारण अहिले जुन आइरहेको छ नि नयाँ शक्तिको रूपमा, अहिले चर्चा अलि मिडियाले हाइप बढी दिइरहेछ, मलाई लाग्छ कि रासोपाले हाइप दिएको अहिले मिडियाले हो कि। म हेर्छु एउटा केही बनाउन खोजेको जस्तो बहसहरू म हेर्छु कि त्यहाँ कसको बिचमा कन्ट्रोल के अरे ऊ हो त, रासोपा र काङ्ग्रेसको बिचमा, रासोपा र एमालेको बिचमा प्रचण्ड हो। तपाईँ अहिले कहीँ मिडियामा तपाईँ जानु तारा छापको बहस कहीँ छैन कि
प्रचण्ड धेरै धेरै परीक्षित भएर पनि होला नि त उहाँ।
किन होला र? अहिले पनि उसका उम्मेदवारहरू ठुल्ठुला के अरे इभेन्ट्सहरू खडा गर्दैछन्। तपाईँ जानुहोस्, पहाड लडिरहेको छ त्यहाँ प्रचण्डको, त्यहाँ थाहै नपाइकन सर्वे नै नगरिकन कसरी मिडियाले थाहा पाउँछ रासोपा र एमालेको बिचको हो? भर्खर त के अरे अहिले त उठ्न थालेको अन्त।
यो ऊ चाहिँ के हो त? म हजुर,
त्यस कारण मैले भन्ने खोजेको हो भने यो एउटा मिडिया, त्यसकारण आधार खोज्ने हो भनेपछि तलबाट हेर्नुपर्ने एउटा त्यो साङ्गठनिक। मैले त्यही भएर उदाहरण, त्यत्रो आन्दोलन हटाए पनि माओवादी पहिलो नम्बरमा आउन सकेन, पहिलो नम्बर भए पनि उसले ऊ गर्न सकेन, सबै मिलाएर ऊ दोस्रैमा रह्यो, भएन।
आफूले चाहे अनुसार भएन।
अहिले त त्यो त 10 वर्षको थियो, 2 दिनको आन्दोलनमा कसरी तपाईँले अनुमान गर्न सक्नुहुन्छ यही जित्छ, जसका उम्मेदवारहरूलाई पनि धेरैले चिनेको छैन।
तर एउटा नि सर, मलाई कुनै राजनीतिक आग्रह पूर्वाग्रह छैन पार्टीहरूप्रति होइन, कुनै पनि पार्टीप्रति, तर यसो हेर्दाखेरि एउटा वस्तुगत हिसाबले हेर्दाखेरि जस्तो रासोपाले अब प्रधानमन्त्रीको उम्मेदवार तोकिया छ नि त योपालि त होइन, अरू पार्टीले पनि तोकेका छन्।
हजुर हजुर
रासोपाको जो प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह, यहीँ पुरानो पुर्ख्यौली घर नजिकै महोत्तरीमा रहेछ।
हजुर
उनी जहाँ जान्छन् त्यहाँ एक खालको क्रेज त देखिन्छ नि त, त्यो त फेरि वास्तविकता हो नि त, जनता एक खालको हेर्ने अनुहारै हेर्न, उनी केही पनि बोलेको पनि देखिँदैन होइन।
हजुर,
यो चिजहरू, यो उभारहरू किन आइरहेको छ त?
तपाईँलाई अजीब लाग्दैन? मान्छेले केही बोल्दैन तर मान्छेहरू जम्मा भइरहेछन्, मान्छेले केही बोल्दैन, चरित्रगत रूपमा पनि भिन्न छैन, चरित्रगत रूपमा पनि ऊ पनि त्यही गरिरहेछ जो अरू गरिरहेछ। यो के हो भने एउटा अहिले तत्काल अहिले चुनावको एउटा नयाँ प्याटर्न डेभलप भएको छ कि त्यो म्यानेजरियल के प्रबन्धकीय चुनाव के
प्रबन्धकीय चुनाव, ए त्यसमा के पर्छ, कसरी हुन्छ?
प्रबन्धकीय के जोड्ने, त्यहाँ मान्छेहरू त्यहाँ खर्च गर्ने, गाउँ गाउँमा गएर त्यहाँ मान्छेहरू त्यहाँ पहिलेदेखि हुन त पहिलेदेखि छ त्यहाँ, त्यो के अरे कङ्ग्रेसले पनि पुरानै संसदीय राजनीतिको एउटा ढङ्ग छ नि, चुनावमा गएर त्यहाँ मान्छे जाँदाखेरि पनि के अरे आफ्ना मान्छे खडा गर्ने, त्यो मान्छे ल म यति मान्छे ल्याउन सक्छु, म यति मान्छे ल्याउन सक्छु। त्यहाँ पछि तपाईँले हेर्नुभयो ठुल्ठुलो आन्दोलनहरूमा गाउँका सबै मान्छे जान्छन्, पशुपति गएको मान्छे काठमाडौँमा त्यहाँ त राजनीतिक भिडमा जम्मा भइरहेको हुन्छ कि त्यो पोलिटिक्स यहाँ पनि छ। दोस्रो एउटा त्यो पनि हो। अर्को के हो भनेपछि एउटा हिंसा त छ, एउटा भिड जम्मा गर्ने कि एउटा त्यो शैलीमा यो प्रबन्ध के हो कि त्यहाँ थुप्रै खर्चहरू गर्ने, थोडा म्यानेजमेन्टहरू कडा गर्ने,
स्वस्फूर्त आए जस्तो लाग्दैन तपाईँलाई?
केही अंशमा स्वतस्फूर्त हो, केही अंशमा बनावटी पनि हो कि दुइटै हो। मैले यो भन्न खोजेको होइन तिनीहरू पार्टीप्रति म कुनै पार्टीको दैलो छैन कि म त मैले जे हेर्छु, मेरो समीक्षा के नजरले जे हेर्छ म त्यही भन्छु कि त्यहाँ।
अहिले तपाईँको स्ट्याटस चाहिँ के छ, के कस्तो आबद्धता? पहिले तपाईँ माओवादी पार्टीमा हुनुहुन्थ्यो?
अब म पहिला माओवादी आन्दोलनसँग जोडिएको हुँ, म अहिले पार्टीमा छैन, तर विचारगत रूपमा त म अहिले पनि मार्क्सवादी नै हो, आफूले मार्क्सिस्ट भन्छु कि
ए ए त्यही हिसाबले लेखिराख्नु भएको छ, त्यो दृष्टिकोणबाटै।
त्यो हिसाबले लेखेन, त्यो लुकेकै छैन कि। तर म के हेर्छु भनेपछि तपाईँ गम्भीरतापूर्वक हेर्नु भने ती सारा एजेन्डाहरू यो जनताका आम मानिसका एजेन्डाहरू थिए, तिनीहरू धकेलिएका छन् कि लोकप्रियतावादी एजेन्डाहरू आइरहेका छन् कि त्यहाँ। खास गरेर तपाईँ हेर्नु भने अर्थ राजनीतिक रूपमा भन्यो भने मिडल क्लासका एजेन्डाहरू अप भइरहेका छन् कि त्यहाँ। सुशासनका एजेन्डा, भ्रष्टाचारका एजेन्डा के हो? यो मिडल क्लासको एजेन्डा हो। आम मान्छेको एजेन्डा के हो? आम मान्छेको एजेन्डा झुप्रो हो, घर हो, स्कुल हो, भोक हो, गरिबी हो। तपाईँ यो एजेन्डा अहिले कुनै पनि राजनीतिक पार्टीले राखेको छैन कि। इभेन जो गरिबको राजनीति गरिरहेका ती कम्युनिस्ट पार्टीहरू थिए कि उनीहरू पनि यही प्रभावमा बगिरहेका छन् कि। यो एउटा न्यारेटिभ मैले भने यही हो म्यानेजमेन्ट भने कि
न्यारेटिभमाथि कसले कन्ट्रोल गर्छ, भाष्यमाथि कसले नियन्त्रण गर्छ, त्यही हुन्छ।
हो न्यारेटिभ हो, एउटा भाष्य सृजना गर्ने अनि त्यो भाष्यमा सबैले बगाउने कि त्यहाँ। त्यो त्यसरी नै हो जसरी भगवान् छैन तर सबैले मान्छन् भगवान् छ, देखिँदैन।
भगवान् देखिँदैन तर मानिन्छ।
यो भाष्य हो, त्यो यसरी नै हो। यो चुनावमा पनि एउटा भाष्य उम्मेदवार खडा भएको कसले चिन्दैन त्यहाँ के अरे बालनको स्थिति, उसले एकातिर काठमाडौँलाई धनिक वर्ग काठमाडौँ बनायो, गरिबहरूलाई लखेट्यो, कसले चिन्दैन? कसले चिन्दैन रवि लामिछानेलाई? सहकारीका आरोप अहिले पनि छन्, अहिले पनि मुद्दाले फिर्ता लिन मानिरहेको छैन, कसले चिनेको छैन त? कसले चिनेको छैन? कङ्ग्रेसका लिडरहरू भ्रष्टाचारमा छन्, सबैले चिनिरहेछन्। तर एउटा ट्रेन्ड हो, एउटा भाष्य क्रिएट।
कम्युनिस्ट पार्टीको त कुरा गर्नु भएन नि त, कम्युनिस्ट नेताहरूको चाहिँ
हजुर, कम्युनिस्टमा पनि छन् नि, मैले किन कम्युनिस्टमा पनि खराब किन छैन नि? हरेक पार्टीभित्र तपाईँ भ्रष्टाचारका फाइलहरू खोलिएका छन् नि। के अरे नारायण काजी श्रेष्ठ नै गृहमन्त्री हुँदाखेरि त कङ्ग्रेसका, एमालेका, इभन माओवादीका मान्छे पनि पऱ्यो नि, त्यो त छ नि त। मैले तपाईँ मलाई पूर्वाग्रहमा पार्न सक्नुहुन्न कि, म क्लियर छु कि मेरो कहाँ छ भने कम्युनिस्टहरू पनि बेमान हुन थाले कि त्यहाँ त।
होइन। मैले यही नै सोध्न खोजेँ, खास पूर्वाग्रहमा पार्न खोजेँ होइन कि मैले सरलाई किन सोधेको भने तपाईँ कम्युनिस्ट राजनीतिमा अनुभव भएकोले तपाईँलाई कहिलेकाहीँ यो लाग्दैन जुन तपाईँले विकासवाद नेपालमा हाबी हुन थाल्यो होइन, प्रबन्धकीय चुनाव हाबी हुन थाल्यो भनेर जुन नयाँ ट्रेन्डहरू देखिन थालेको छ, यसले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूको भविष्य अथवा कम्युनिस्ट राजनीतिको भविष्य खास गरी कम्युनिस्ट पार्टीहरूकै क्रियाकलापको कारणले गर्दाखेरि एक खालको सङ्कट हुन थालेको, नयाँ पुस्ताहरू त्यतापट्टि आकर्षित नभएको, नयाँ कार्यकर्ताहरू उत्पादन नभएको होइन, अनि सामाजिक आर्थिक धरातल पनि अलिकति परिवर्तन हुन थालेको कम्युनिस्ट आन्दोलनको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो?
हजुर हजुर हजुर, तर कम्युनिस्ट पार्टी संसारभरिमा जबसम्म गरिबी रहन्छ, भोकमरी रहन्छ, कम्युनिस्ट विचार त मर्नेवाला छैन कि। त्यो त पटक पटक दोहोरिरहन्छ कि। एउटा मार्क्सले त्यो के अरे पेरिस कम्युन असफल भइसकेपछि उनले एउटा भनेको थिए कि यो पराजय होइन कि यो स्थगन हो कि यो कम्युनिस्ट विचारहरू लहरका के अरे समुद्रका छालहरू जस्तै छन्, भिजाउँछ फेरि फर्कन्छ, भिजाउँछन्, संसार नभिजाएसम्म बन्द हुनेवाला छैन। र त्यो त्यसै कारण हो गरिबी रहँदासम्म, भोक रहँदासम्म, झुप्रा रहँदासम्म यो विचार त सकिँदैन। नेपालको स्थिति जहाँसम्म हो भने यिनीहरूले गर्दाखेरि पछाडि त हटेको हो। अब यी राजनीतिक पार्टीहरूले यिनीहरूसँग अवसर कम छन्, सकेनन् भनेपछि विकल्प र अहिले आइरहेको
भनेको अहिलेको नेतृत्वको कुरा गर्नुभएको?
अहिलेको नेतृत्व विचारधारात्मक रूपमा त भने एउटा कन्फ्युजनहरू सिर्जना भएका छन्, तर मूल विचार जुन हो कि उत्पीडित वर्गको, मजदुरको, किसानको यो एजेन्डाहरू जो यिनीहरू पक्रियो भनेपछि यिनीहरू अहिले पनि सुध्रिन सक्छन्। किन भनेपछि ती राजनीतिक दलहरू नै हुन् जसले नेपाली जनतालाई आधुनिक चेतना दिए के सोच्ने। यो अहिले आइरहेका चिजहरू यसले त्यो चेतना मार्ने कोसिस गरेको कि यो विकासमा अल्झाएर के त्यहाँ ठुला सडक देखाएर, मल देखाएर, सिनेमा देखाएर, तपाईँ यो कति विचित्र हो कि यहाँ अब माने जीवन खपाएका राजनीतिक आदर्शवादी कार्यकर्ता ऊहरू के तिनीहरूको चर्चा छैन, तर सिनेमाका कलाकारहरू हिरो, सामाजिक हिरो छन् कि, क्रिकेट कलाकारहरू छन्, फुटबल कलाकारहरू छन् कि यो नन पोलिटिकल्सहरू जसरी अगाडि आइरहेका छन्। फेरि उनले गर्छन् नै भन्ने होइन, उनले गरेका के हुन् भने उनी पनि भ्रष्टाचार गरेरै माथि आएका हुन् कि। त्यस कारण स्थिति कहाँ भनेपछि अहिले कम्युनिस्ट आन्दोलन निश्चित रूपमा तपाईँ एउटा उसमा छ, जङ्क्सनमा, भयानक जङ्क्सनमा छ, समाप्त हुँदैन, पछाडि हट्न सक्छ त्यो।
अब यो पृष्ठभूमिमा चुनावतिर हेर्दाखेरि नि सर, अगाडिपट्टि हेर्दाखेरि, भविष्यलाई हेर्दाखेरि के देख्नुहुन्छ चुनावले? अघि त तपाईँले भन्नुभयो एक खालको सायद भोलि पनि फेरि गठबन्धन सरकार नै बन्ने खालको अवस्था आउन सक्छ होला होइन?
हजुर हजुर हजुर।
कुनै तात्विक परिवर्तन नेपाली जनताको अहिलेको जुन अवस्था छ त्यसमा केही तात्विक परिवर्तन अथवा देशको अवस्थामा तात्विक परिवर्तन आउने देख्नुहुन्छ कि देख्नुहुन्न? कस्तो हुन्छ होला राजनीतिक परिदृश्य जस्तो?
केही खतरनाक सङ्केतहरू छन् मैले हेर्दाखेरि, त्यो के राम्रो हुने त मैले देखाएको छैन यो चेन्जहरूमा। यथास्थितिमा अरू चिजहरू यथास्थिति रहन्छ। मैले के अरे राजनीतिक नेटवर्क जस्ताको तस्तै हुन्छ, फरक कहाँ हुन्छ, खतरनाक कहाँ छ भनेपछि यी राजनीतिक आन्दोलनहरूले जुन उपलब्धिहरू दिएका छन्, खास गरिकन जसरी एउटा सङ्घीयताप्रतिको उदासीनताका बहसहरू, त्यहाँ प्रदेशमा प्रादेशिक उपलब्धिमा हमला गर्ने स्थितिहरू जुन छन् कि यी एजेन्डाहरू यो एउटा चेन्ज हुनसक्छ एउटा हेरिरहेको। र नेपाली राजनीतिको एउटा के रह्यो भनेपछि पुरानो केन्द्रीकृत राजनीति, एउटा पहिला एउटा परिवार विशेष थियो, राजाको परिवार थियो भने अहिले एउटा यो कृमि क्लास जन्मेको छ कि एउटा सानो एउटा हिस्सा जसले देशभरिलाई शोषण गरेर राजनीतिक भाषामा जसलाई मार्क्सवादीहरूले दलाल पुँजीपति तथा नोकरशाह वर्ग भन्छन्, पुँजीपति पनि नोकरशाह पनि, यी दुईटा मिलेर जसरी समग्र राजनीतिले नचाहिरहेको छ र यो राजनीतिक एजेन्डाहरू जसरी जनतासम्म लग्न खोजेको छ, थुप्रै सारा गल्तीहरू छन् र संहिता त गलत भएन नि त, जनताले बनाउन खोज्ने, अधिकार सम्पन्न बनाउन खोज्ने यो त गलत भएन नि। तर यदि यतातिर गइरहेको छ भने यो खतरनाक हो। अब भोलि चुनावको कारण त केही नेताहरू भोलि पनि फेरिरहेका छन् होइन, तर उनका विगतका स्वरहरू जुन छ नि त्यो त्यसरी त्यो देखिन्छ। अरू जे भए पनि पुराना राजनीतिक पार्टीहरूले म त सङ्घीयता खान्न, मलाई चाहिँदैन सङ्घीयता भनेका छैन नि त, नयाँले भनेका छन् कि त्यो। त्यस कारण मैले व्यक्तिगत रूपमा कुनै राजनीतिक पार्टीमा भिन्नतामा हेर्दैन कि, तर यो चाहिँ विशेषता हो कि यो जङ्क्सन मैले सुरुमा भनेको थिएँ नि, प्रवृत्तिगत रूपमा यो खतरनाक प्रवृत्ति चाहिँ अहिले देखेको छ, मैले हेरेको यो हो कि।
हो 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 हो। हामी जनकपुरमा छौँ, तपाईँको घरमा होइन? जनकपुरलाई अस्ति यो नयाँ जुन अघि नयाँ प्रवृत्तिको रूपमा, नयाँ शक्तिको रूपमा आइरहेको रासोपा छ, उसले पनि एउटा यहीँ नै सभा गर्यो होइन, आफ्नो प्रस्तुति गर्यो, प्रधानमन्त्रीको उम्मेदवार तोक्यो।
हजुर हजुर
नेपाली कङ्ग्रेसले पनि यहीँ यो ठाउँलाई नै रोज्यो होइन?
हजुर।
किन यो जनकपुर अथवा मधेसलाई, मधेस केन्द्रित यो राष्ट्रिय राजनीति किन ओरा यहाँ तल तल झरेर आफूलाई प्रदर्शन गर्ने अथवा आफूलाई देखाउनेतिर किन लागिरहेछ राजधानीभन्दा भन्ने तपाईँलाई लाग्छ?
अनि दुई तिनवटा कारण छ। एउटा त अब के हो भनेपछि यो प्रदेशको राजधानी हो, त्यस कारण यो प्रदेशको समग्र राजनीति यहीँ घनीभूत भइरहेछ।
सङ्घीय राजधानीको अलग कुरा भयो।
यो प्रदेशको राजधानी भएको हुनाले यहाँ भएका राजनीतिक गतिविधिहरू, यहाँका बहसहरू सबै प्रदेशभरि नै जान्छन् कि त्यहाँ सबै यहाँ हुन्छन्, एउटा त्यो हिसाबमा पनि हो। अर्को फेरि राजनीतिक दलहरूले यहाँ पहिला मैले हेर्दाखेरि यहाँ संसदीय राजनीतिमा मधेसी पार्टीहरू अलिक बलिया थिए कि यो पटक चाहिँ अलिक कमजोर, यो ग्याप जस्तो मैले हेरिरहेको छु कि त्यहाँ।
ए ए
अब त्यसले गर्दाखेरि यहाँ यो यही अवसरमा यहाँ फेरि छिर्न सकिन्छ कि भनेर, हुन त योभन्दा पहिला पनि एमाले सबभन्दा ठुलो पार्टी थियो यहाँ मधेसमा हुँदाहुँदै पनि, तर एजेन्डाको आधारमा उनीहरू नै उ थिए, जो भए पनि यहाँ मधेसको बाहेकको कुरा गर्दैनन् यहाँ त्यहाँ। त्यो हिसाबमा अहिले एउटा अवसर पाएका छन्। अब कङ्ग्रेसको त अब उनले होइन यो मेरो गढै हो, गगन थापा नि आयो यहाँ, उनले होइन हामी मधेसमा पनि बलिया छौँ, किनभने फेरि यहाँ 32 सिट सानसानो होइन नि, यहाँ त 32 सिट अझ त्यो समानुपातिको जोडमा धेरै हुन्छ त्यहाँ, त्यसले गर्दा यसले केन्द्रीय राजनीतिमा भूमिका खेल्न सक्छ, निर्णायक हुन्छ।
निर्णायक हुन्छ।
अब काङ्ग्रेसको फेरि पुरानो राजनीतिको लेगेसी पनि यही हो, त्यो हिसाबमा ठुलो नेताहरू छन्, त्यो हिसाबमा पनि हामी यहीँ छौँ भनेर उनी आएको हाम्रो हुन पनि सक्छ। उनी फेरि सेफ कर्नर खोज्दा पनि गगन थापा आएको हुन सक्छन्, एउटा त्यो पनि हो कि। गत चुनावमा जसरी रासोपाले काठमाडौँमा एउटा हल्ला आएको थियो, त्यसले थुप्रैलाई उ गराएको त्यहाँ त, त्यो हिसाबमा पनि यहाँ सेफ खोज्दै आएको हुन सक्छन् त्यहाँ।
हजुर। ए
अन्य पनि फेरि अब बालेन मलाई लाग्छ रासोपाले एउटा उनको के हुन्छ त्यो आफ्नो ठाउँमा छ, अहिले पनि क्वेसन मार्कमा छ, उनी जित्छन् जित्दैन क्वेसन मार्कमा छ। यद्यपि अब एउटा हाइप छ उनी जित्छन् एउटा प्रचारमा, तर आधारभूत रूपमा, तर उनको जे हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ केही समानुपातिक भोट तराईमा मधेसिया प्रधानमन्त्री, मधेसियाको छोरा प्रधानमन्त्री भन्ने किसिमबाट एउटा इमोसनल कार्ड रासोपाले खेलेको हो, त्यो हिसाबमा पनि ऊ पनि यहाँ आएको हो। किनभने रासोपाको लागि त अहिले त उसले त यो चुनावमा त उसको क्षेत्र कुन कुन हो भनेर नै निर्धारण गर्छ कि ऊ त अहिलेसम्म उसको त कुनै क्षेत्र छैन कि।
ए
योभन्दा पहिलो चुनावमा जो जहाँ लडे त्यो आफ्नो व्यक्तिगत उसमा लडे कि पार्टीको एउटा नेरेटिभ चाहिँ थियो एउटा, त्यो हिसाबमा त्यो एउटा योजनाबद्ध किसिमबाट आएको हो।
हजुर।
त्यो
अब अन्तिममा भन्दाखेरि अन्तिम हिसाबले चाहिँ सरले भनिहाल्नुभयो अबको सिनारियो, अबको परिदृश्य कस्तो हुनसक्छ, हामी अगाडि बढ्छौँ होला कि अलिकति पछाडितिर सर्ने खालको हुन्छ होला, यसो आकलन गरिदिनुहोस् न।
मलाई लाग्छ नेपाली राजनीतिमा पूँजीवादी पकड अलिक बलियो हुन्छ, यो मैले एउटा हेर्छु कि त्यहाँ जोसुकै पार्टी भए पनि रासोपाले कति ल्याउँछ त्यो आफ्नो ठाउँमा छ त्यो, त्यसले गर्दाखेरि अरू पार्टीहरू पनि जो आउँछन् उसको लागि पनि यो पूँजीवादी पकड समग्र राजनीतिमा एउटा हुन्छ। निजीकरण अझ बढ्ने स्थिति देखिन्छ।
ए
अहिलेसम्म एउटा निजीकरण थोरै खोक्लो हुँदै गइरहेको स्थिति थियो, त्यहाँ सामूहिकीकरण बढ्ने प्रक्रियामा एउटा जसरी भए पनि विवादमा भए पनि झन्झट भए पनि, तर यसले अन्तर्राष्ट्रिय राजनीतिको उसले पनि प्रेसरले गर्दाखेरि त्यो निजीकरण बढ्छ। अन्तर्राष्ट्रिय राजनीतिमा छेउका बङ्गलादेशका हेर्नु या अहिले पनि जसरी पश्चिमाहरूको हस्तक्षेप बढ्दै गइरहेको छ, अहिलेसम्म नेपालको स्थितिमा दक्षिण उत्तर दक्षिणको प्रभाव बढी देखिन्थ्यो, भारत र चिनको।
भारत र चिनको, अब पश्चिमको पनि हुनसक्छ।
अब पश्चिमको प्रभाव हुनसक्छ, अब युरोपियन भन्दा पनि अमेरिकन प्रभावहरू यहाँ बढ्न सक्छन्। त्यो चाहिँ अब खुलेरै जब आइरहेको छन् पार्टीहरू त आफू त
अनि जनता अब ठ्याक्कै अब जनताको अधिकार भने त्यही ब्यालेटमा भोट हाल्ने हुँदो रहेछ होइन, सडक आन्दोलनहरू नहुँदाखेरि भनेपछि त्यति बेला त विचार गर्नु पऱ्यो होइन त।
होइन, विकल्प त खोज्नुपर्छ। मलाई लाग्छ जनताले विकल्प खोज्नुपर्छ, जनताले यो चुनावी प्याटर्नलाई बदल्न सक्नुपर्छ, चयन प्रविधि नै हट्नुपर्छ, जनताले चुनाव त गर्न पाउनुपर्छ। तर जुन प्याटर्नमा छौँ यसमा जनताको हित छैन, जानेहरू सबै धनिक जितेर जान्छन् कि धनिक वर्ग जितेर जान्छन्।
के प्याटर्न कसरी चेन्ज गर्ने त?
मलाई भन्नुहुन्छ भनेपछि त समानुपातिक चुनाव पूर्ण समानुपातिक गराइदिनुपर्छ।
ए
त्यसमा फेरि क्राइटेरिया होइन, त्यो तोक्दिनँ नि।
फेरि पार्टीहरूले दुरुपयोग गरे नि त उम्मेदवार होइन।
मानव जसरी अहिले तपाईँले समानुपातिकमा तोक्नु भएको छ नि, मधेसीको यति, मुस्लिमको यति, उसको तपाईँ तोकिदिनु, वर्गीय आधारमा तोकिदिनुहोस् न त, मजदुर वर्गको यति, किसानको यति, तपाईँ तोकिदिनुहोस् त्यो चिजहरू कि त्यहाँ निम्न पुँजीपति वर्ग तपाईँसँग डाटा छ नि तपाईँसँग त।
हो हो।
पार्टीले एउटा सिट बनाउनुहोस्, त्यसलाई सबै पार्टीले चुनाव लडाउनुहोस् र त्यसले पाएको मतलाई यसरी विभाजन गर, यो हिसाबमा यो क्राइटेरियामा विभाजन गर। अनि त्यहाँ स्वाभाविक रूपमा त्यति गर्नुपछि सबैले थाहा छ देशमा सबभन्दा बढी मजदुर छन्, किसान छन्, सबभन्दा बढी उनको उपस्थिति हुन्छ, पार्टीले बाध्य भएर त्यहाँ लग्नुपर्छ। यो बनाइदिने हो भनेपछि एउटा प्याटर्न होइन भनेपछि त अर्को त जति पनि चुनाव हुन्छन् त्यो जनताको लागि लफाजी मात्र हुन्छ।
हस्, धन्यवाद सरको समयको लागि।
धन्यवाद, तपाईँले अवसर दिनुभयो मलाई, सबैको लागि, तपाईँको लागि पनि धन्यवाद।
ल।